के गर्नु?
यतै आउनुहोस् भट्ट सर।
हामीले दिने सेवा सदैव ग्राहकको हित र अनुकूल रहँदै आएको।
धेरै पहिले दुगड समूह, त्यस्तै केही सानातिना विमको इन्डिया लिमिटेडले चाहिँ यस क्षेत्रमा व्यावसायिक अथवा औद्योगिकरणमा प्रवेश गरे पश्चात लामो समयसम्म चाहिँ नि देशका मुख्य व्यावसायिक औद्योगिक घरानाहरू सुदूरपश्चिमतिर फर्केर पनि नहेर्ने अथवा अवसर नदेखिने हो वा के हो, त्यो जुन अवस्था थियो, मलाई के लाग्छ भने अहिले आज टोयटाको सोरुम आउनुको अर्थ वैद्य अर्गनाइजेसनको पनि यहाँ प्रवेश भएको हामी मान्न सक्छौँ। र भोलि यदि उहाँहरूको चाहिँ यहाँ कारोबार भइसकेपछि सहज रूपमा आवागमन हुँदै जान्छ। त्यो सहज रूपमा आवागमन भइसकेपछि यहाँको सम्भावनाहरू देखिन्छ। र विशेष गरिकन वैद्य अर्गनाइजेसनले कृषि क्षेत्रमा पनि धेरै उद्योगहरू स्थापना गरेको हुनाले अब यहाँ पनि कृषिको ठुलो भूभाग सम्भावना भएको कारणले गर्दाखेरि भोलि यहाँ पनि त्यो सम्भावना हुन सक्छ। त्यसै गरेर म के भन्न चाहन्छु भने कमसेकम अहिले एजेन्सी मार्फत ठुल्ठुला अर्गनाइजेसनको जुन शाखाहरू यहाँ डिलरहरू जो विस्तार भइरहेछ, यसले अब राष्ट्रिय स्तरमा रहेका उद्योगीहरूको ध्यान सुदूरपश्चिम प्रदेशमा पनि पर्छ र बिस्तारै यस क्षेत्रको आर्थिक विकासमा अब चाहिँ राष्ट्रिय स्तरका उद्योगपति व्यवसायीहरूको सहभागिता रहन्छ भन्ने विश्वास दिँदै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना, यो व्यवसायको सफलताको शुभकामना हुँदै बिदा हुन्छु। धन्यवाद।